दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता भूपेन्द्रले चाहिँ उसको बहिनीको लागि चिन्ता गरिरहेको हुन्छ, सम्झिरहेछ कस्तो होला त्यो केटा, कस्तो के होला, के गर्छ होला, कहिलेदेखि भन्दै सम्झिरहेको हुन्छ। र अनि भुन्टी आइपुग्छ र के गर्ने भएको, के सम्झिनु भएको भनेर सोध्छ। अनि म त कान्छीकै के अरे बहिनीकै चिन्तामा सोचिरहेको नि भन्छ। अनि ए भुन्टीले चाहिँ होइन, उसो चिन्तै छैन नगर्नु न, म छँदैछु नि उहाँको लागि। त्यो मैले बोल्दाखेरि चाहिँ, कुरा गर्दाखेरि चाहिँ त्यो केटा चाहिँ असलै जस्तो लाग्यो, तपाईँ चिन्ता नगर्नु न भन्दै सम्झाउँछ। अनि ल ल अझै पनि बेला बेलामा यसो के को कस्तो छ सबै कुरा बुझ्दै गर्नु है भुन्टी भन्छ। र हुन्छ हस् भन्दै कुरा गर्छ। ल अब चाँडै सुत्नुपर्छ, भोलि स्कुल पनि जानु पढाउनु लान्छु भनेको पनि यस्तै भइदिएर रहेछ भनेर कुरा कहिले के समस्या के भन्छ। ल हस् त भन्दै कुरा उनीहरू गर्छन्। उता फेरि भीमले चाहिँ पहिले त्यो केटीसँग कुराकानी गरेकोहरू सम्झेर कसरी फोन गर्नु होला, अहिले राति त फोन गर्नु मिल्दैन, फेरि यत्रो रात परिसक्यो भनेर सम्झिरहेको हुन्छ। अनि सुतेर फेरि बिहानै उठ्दाखेरि चाहिँ अब म बोल्नुपर्छ भनेर चाहिँ ट्राई गर्नु खोज्छ, तर फोन गर्दा पनि फोन लाग्दैन। र हेलो गुड मर्निङ, सन्चै हुनुहुन्छ भन्दै सिकिरहेको हुन्छ, प्र्याक्टिस गरिरहेको हुन्छ। र पनि उसले चाहिँ है यस्तो भएर पनि हुन्छ भन्छ। अनि सन्चै छु भन्छ भूपेन्द्र, राम्रो छ भन्दै हाँस्छ। अनि हा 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 भन्दै हाँस्छ। अनि दाइ तपाईँ ए किन हाँस्नु भएको त्यसरी दाइ भन्दै भन्छ। किन हाँस्नु नि भूपेन्द्रले भन्छ, किनको प्र्याक्टिसको यति कलाकार बन्न आँटिस कि क्या हो भन्छ। अनि भीमले चाहिँ होइन कलाकार चाहिँ एकजनासँग चाहिँ बिहानै हेलो गुड मर्निङ भनेर पो बोल्नु पऱ्यो भनेर चाहिँ त्यो कसरी बोल्ने बोल्ने तरिकै थाहा भएन के दाइ भन्छ। अनि भूपेन्द्रले चाहिँ खै कस्तो हो त्यस्तो मान्छेको कहिले तरिका मिलाएर बोल्नुपर्ने, सिधै अरू बेला जसरी बोल्छस् त्यसरी बोल्दा हुँदैन, त्यसरी बोल्दा भइहाल्यो नि भन्छ। अनि भीमले चाहिँ होइन के विशेष अलिक मान्छे हो क्या भन्छ। अनि भूपेन्द्रले चाहिँ विशेष मान्छे अरे को हो र त्यस्तो भन्छ। अनि भीमले चाहिँ दाइ को हुनु हो तपाईँको हुनेवाला बुहारी भनौँ भन्दाखेरि मैले प्रस्ताव राखेकै छैन भन्छ। अनि भूपेन्द्रले आमामामा कुरो यस्तो पो हो, होइन प्रस्तावै नराखिकन त त यति धेरै खुसी छस् भने तैँले प्रस्ताव राखेपछि त्यो उसले स्वीकार्यो भने तेरो हाल कस्तो होला के होला भन्छ। अनि भीमले खै होला कस्तो आफूलाई केही थाहा छैन, अहिलेसम्म कोही केटीसँग लभ परेको छैन, जे म पहिलोचोटि यति मन पऱ्यो कि के भनौँ र दाइ, अहिले म त पागलै भइसकेँ नि दाइ भन्छ। उसको दाइले चाहिँ हाँस्दै अह यति भनेपछि मेरो भाइ पनि हेर्दा हेर्दै कसैको मालजालमा यसरी फस्नु परेछ है भन्छ। अनि भीमले चाहिँ फसियो दाइ फसियो, नपत्याउँदा बस्यो, अब के गर्नु, अब उनले पनि मैले जस्तै धेरै माया गर्ने, मलाई पनि मन पराउने भइदिए हुन्थ्यो भन्दै मलाई आज पनि बिहे गरिदिन्थेँ नि, आफ्नो बनाइहाल्थेँ नि भन्दै कुरा डर छ मलाई, कहीँ कतै अरूले नै आफ्नो बनाइहाल्ने कि भनेर भन्दै हाँस्छ उनी कुरा गर्छन्। अनि दाइले चाहिँ ल मिठो बोल्दैन मलाई सिकाउनु न दाइ भन्छ। केही सिकाइरहनु पर्दैन क्या, यसो स्वभावको छ कस्तो छ, उनलाई के मनपर्छ, उनलाई सम्मान गर्नु अनि उनीसँग चाहिँ मिठो बोल्नु नि, यतिको त गरिहाल्छस् नि, म सिकाइराख्नुपर्छ र यति गरेर नि भन्दै भन्दै कुरा गर्छन्। अनि त्यतिकै पनि त तिम्रो त डनको मायामा पागलै भएर रहेछ नि त भीम त, अब त्यो डन दिदी पनि हाम्रो भीमलाई मन पराउँदैन त भन्छ। अनि खै भन्छ त्यो पनि के मलाई थाहा र भुन्टीले भन्छ। अनि भूपेन्द्रले चाहिँ ल हेर भुन्टु, त्यो तिम्रो मेरो पहिलोपटक कसैको प्रेममा परेको छ, जसरी भए पनि तिम्रो त्यो डन दिदीलाई चाहिँ मेरो भाइको स्वीकार दिनु ल हुनु है, जसरी कति खुसी हुन्थ्यो होला है भन्दै कुरा गर्छ भुन्टु। आज मैले पनि भाइको आँखामा यति खुसी देखेको थिएँ नि, कहिले पनि अरू बेला त्यो प्रकारको कहिले पनि देखेको थिइनँ भन्दै सम्झाउँछ। केही देर त्यो दिदीले मेरो भाइको प्रेम प्रस्ताव स्वीकार दिनु भएन भने त ऊ त पागलै हुन्छ। त्यसरी कुरा ल ह भन्दै कुरा गर्छन्। र त्यहाँदेखि खै भीम भाइ खै हे ल भीमलाई बोलाउनु त, भीम दाइ खै भन्दै कुरा गर्छ। भीम तल छ भन्दै लु हिँड्नुहोस् भन्दै उनीहरू जान्छन्। ल सँगै सँगै कति जिस्केको बुढो पनि भन्दै कुरा गर्दै उनीहरू झर्छन्। झर्दा झर्दै चाहिँ केही चाहिँ बाहिरको आवाज आउँछ र हँ भन्दै भुपेन्द्र पनि तर्सिन्छ र भुन्टी पनि तर्सिन्छ र उसको भीम पनि तर्सिन्छ। अब के हुन्छ अर्को भिडियोमा भागमा पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।